हेलिकप्टरबाट हैन पुष्पवृष्टि गरेर एक प्रकारको रौनकता ल्याएको छ। यो यसरी बाहिरबाट हेर्दाखेरि एउटा आम मानिसभन्दा माथिल्लो स्तरको विवाह पक्कै पनि हो।
पहिला चाहिँ कलाकारिता क्षेत्रमा पनि काम गर्दै गर्ने, यता होटलतिर पनि हात हाल्ने, अनि विवाह गरे बित्तिकै फेरि यता फिल्म क्षेत्र अर्थात् चाहिँ कलाकारिता क्षेत्र चाहिँ चट्टै छोड्यो भने त।
तर उहाँ नदिनुको कारण चाहिँ के होला भने केही समय अगाडि चाहिँ कार्यक्रम रजत पटमा उहाँहरू बिचमा केही विवाद भएको देखिन्छ हैन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तिता मिठा कुराहरू हुन्छन्, राम्रो नराम्रो कामहरू हुन्छन् हैन। त्यसमा कसैले कहिलेकाहीँ चाहिँ उहाँहरू बिचमा केही विवाद आएको हुन सक्थ्यो होला हैन।
दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, fast online TV Facebook page र फास्ट अनलाइन टिभी टिकटक आइडीबाट हेर्दै हुनुहुन्छ। दर्शकबिन, पछिल्लो समयमा जुन नायिका पूजा शर्माको विवाह भयो, नायिका पूजा शर्मा र उहाँको श्रीमान युद्ध बानिया बीच विवाह भइसके पछाडि सामाजिक सञ्जालमा विभिन्न खालको कुराहरू टिका टिप्पणी भइरहेको छ। नेपालकै सबैभन्दा महँगो विवाह पूजा शर्माले गरिन् भन्ने खालको पनि कतिपय दर्शकबिनहरूले कतिपय सामाजिक सञ्जालहरूमा चाहिँ चर्चा परिचर्चा भइरहेको छ। त्यसै गरी पूजा शर्माको विवाहमा नायक पल शाह आकाश श्रेष्ठलाई पनि नबोलाइएको र पत्रकार प्रकाश सुवेदीलाई पनि नबोलाइएको भन्ने कुराहरू चलिरहेको छ। यो सबै कुराहरू मा आधारित रहेर कुराकानी गर्नको लागि र विशेष गरी पूजा शर्मा र पूजा शर्माको श्रीमान युद्ध बानिया बीचको विवाहलाई लिएर आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकजना व्यक्ति, यहाँका स्थानीय शिक्षक भनेर मैले परिचय गर्न चाहेँ उहाँको। उहाँ हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यस पछाडि पूजा शर्मा र युद्ध बानिया बीचको विवाहको कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। स्वागत छ सर,
हस्, धन्यवाद।
हजुरको परिचयबाट जाऊँ न।
मेरो नाम चाहिँ निर्मल विष्ट।
हजुर
म चाहिँ अहिले यहाँ नेपालगञ्जमा बसिरहेको छु।
हजुर
महेन्द्र बहुमुखी क्याम्पसमा ब्याचलर अध्ययन गर्दैछु र सानो एक दुई ठाउँमा ट्युसन पनि पढाउने गरिरहेको छु।
हजुर। ए हजुरले ट्युसन क्लास पनि सञ्चालन गर्नुहुन्छ, पढाउनुहुन्छ होइन?
हजुर
मैले अगाडि पनि सुरुवातमा पनि भने होइन, नायिका पूजा शर्मा र उहाँको श्रीमान युद्ध बानिया बीच विवाह भयो अस्ति भर्खरै होइन, मङ्सिर महिनाको अस्ति भर्खरै 2-3 दिन अगाडि भयो र उहाँहरूको विवाहलाई लिएर चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा भइरहेको छ, वाद विवाद चलाइरहेको छ होइन।
हजुर।
अब उहाँहरूको विवाह चाहिँ नेपालकै सबैभन्दा महँगो विवाह भयो भन्ने कुरा पनि एकदमै चर्चाको विषय अहिले चाहिँ चलिरहेको छ होइन। उहाँहरूको विवाहलाई तपाईँले कसरी निहाल्नु भएको छ? तपाईँले त नजिकबाट सामाजिक सञ्जाल चलाउनुहुन्छ, नजिकबाट पनि निहाल्नु भएको होला होइन। कसरी तपाईँले हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ उहाँहरूको विवाहको बारेमा?
पूजा शर्मा र युद्ध बानिया बीचको विवाहको बारेमा मैले पनि सामाजिक सञ्जालमा हेरेको र सुनेको पनि हुँ, विभिन्न सामाजिक माध्यमहरूबाट, सञ्जालहरूको माध्यमबाट।
बानिया।
यस्तो छ, विवाह भनेको अब उहाँहरूको विवाह चाहिँ आम मानिसभन्दा अलि माथिल्लो स्तरको हो नै हामी सबैले बुझेकै हौँ होइन। उहाँ किनभने उहाँको 5 तारे होटलमा विवाह भएको छ, तमाम मान्छेहरूको उपस्थित भएको देखिन्छ। त्यो त्यति मात्र नभएर हेलिकप्टरबाट होइन पुष्पवृष्टि गरेर एक प्रकारको रौनकता ल्याएको छ। यो यसरी बाहिरबाट हेर्दाखेरि एउटा आम मानिसभन्दा माथिल्लो स्तरको विवाह पक्कै पनि हो। तर यस्तो भन्दै गर्दा चाहिँ अब विवाह भन्ने कुराहरू एक प्रकारले व्यक्तिगत आफ्नो सोख पनि हो, कसरी मनाउने, कसैले गएर मन्दिरमा गएर एकै दिनमा मनाउँछन् होइन, कसैले हप्तौँ लगाएर मनाउँछन्, कसैले विभिन्न पार्टी प्यालेसमा गएर मनाउँछन्। ठिक छ, उहाँहरूले पूजा र युद्ध बानियाजीले एउटा 5 तारे होटलमा गएर मनाउनु भयो, उहाँहरूको त्यो सोख होला, ठिक छ, उहाँहरूको आफ्नो स्रोतले पूर्वाधारले भ्याएको पनि होला, यसमा हाम्रो केही टिका टिप्पणी छैन। उहाँले पनि आफ्नो हैसियतले बनाउनु भयो, ठिक छ, यो एउटा राम्रो पनि हो। आफ्नो विवाह उहाँले आफ्नो सोख अनुसार मनाउनु भयो, यसमा केही छैन, राम्रै छ।
अनि नायिका पूजा शर्माको विवाहमा चाहिँ नायक पल शाह होइन, सँगैको साथी, एउटै क्षेत्रको एउटै फिल्म इन्डस्ट्रीमा सँगसँगै काम गरेर अगाडि बढ्दै गरेको साथीहरू पल शाह र आकाश श्रेष्ठलाई चाहिँ छुटाए भन्ने कुरा छ, निम्तो नै भएन भन्ने कुरा छ होइन।
हजुर,
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी तपाईँले बुझ्नु भएको छ त?
यस्तो छ, अब सामाजिक सञ्जालमा आएअनुसार चाहिँ पल शाहलाई चाहिँ निमन्त्रणा गएको, तर पल शाहले आफ्नै कार्यव्यस्तताको कारणले गर्दा नभ्याएको भन्ने छ। आकाश श्रेष्ठलाई चाहिँ निम्ता नै नगएको भन्ने छ। यो कुरा के हो भने अब एउटै कलाकार बाहिरबाट हेर्दाखेरि त आफ्नो कलाकारिता क्षेत्रमा भएका मान्छेहरूले जानुपर्ने हो भन्ने हाम्रो देखिन्छ, तर उहाँहरूको आफ्नो व्यक्तिगत केही कारणले पनि हुन सक्ला, त्यो फरक पाटो हो। तर के हुन्छ भने त्यत्रो विवाह गर्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरू छुट्न जान पनि सक्नुहुन्छ। लाखौँ मान्छेहरूको भिड हुन्छ, लाखौँ मान्छेहरूलाई भन्नुपर्ने हुन्छ। त्यत्तिकै आकाश श्रेष्ठ जस्तै पैसा जत्तिकै महत्त्वपूर्ण व्यक्ति पूजा शर्माका र युद्ध पूजा शर्माका अरू व्यक्ति पनि थिए होला नि, होइन? उहाँहरू चाहिँ जानुभयो, उहाँहरू चाहिँ अब छुटेको पनि हुन सक्थ्यो होला। यसमा चाहिँ हामीले सकारात्मक रूपले लिनैपर्छ, किनभने हामीले यदि अब यही कुरालाई सानो इस्युलाई लगेर ठुलो भाँडभैलो मचाउनुभन्दा उहाँहरूले अब छुट्न जानुभएको होइन, उहाँहरूमा पूजा शर्माबाट भएको गल्ती भनेर हामीले यसरी भन्न सक्छौँ नि।
जुन पूजा शर्माको विवाहको बेला नायक पल शाहको त उता छुट्टै एउटा फाउन्डेसनको उद्घाटनको तयारीमा छु, त्यही भएर आउन पाएन भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर आकाश श्रेष्ठलाई त निमन्त्रणा नै नगरेको भन्ने कुरा छ। अनि सँगैको दौतारी भनौँ न, एउटै रहमा पौडी खेल्ने अर्थात् चाहिँ एउटै परिवारमा बसेको मान्छेलाई त्यसरी छुटाउँदाखेरि त अलिकति आकाश श्रेष्ठको त चित्त दुखेको होला होइन। अब यता पो केही पनि भएन, नायिका पूजा शर्माको त विवाह भयो होइन, विवाह भएपछि आफ्नो श्रीमानको घरमा जान्छन्, ऊ खुसी हुन्छन्। तर यता त सँगैको साथी त जे भए पनि छुटेको त हो नि त। एउटा साथीको विवाहमा आउनु नपाउँदाखेरि उसको मनमा त केही न केही त होला, तर यहाँ बाहिर केही पनि आएको छैन होइन, उहाँले केही पनि भनेका छैनन्, केही पनि खुलाएका छैनन्।
पक्कै हो।
यो विषयमा के अरे अब आकाश श्रेष्ठलाई चाहिँ यसरी के अरे निमन्त्रणै नगर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने अब उहाँहरू लामो समयदेखि एउटै फिल्म इन्डस्ट्रीमा काम गरेर आउनुभयो होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तिता मिठा कुराहरू हुन्छन्, राम्रो नराम्रो कामहरू हुन्छन् होइन। त्यसमा कसैले कहिलेकाहीँ चाहिँ उहाँहरू बिचमा केही विवाद आएको हुन सक्थ्यो होला होइन। प्लस अर्को के कुरामा अनुमान गर्न सकिन्छ भने अब उहाँको श्रीमान युद्ध बानियाजी उहाँले पनि इन्कार गर्नुभएको हो कि, अथवा उहाँले पनि यस्तो यस्तो मान्छेहरू है अलाउड छैन अथवा यस्तो यस्तो मान्छेहरूबाट चाहिँ म चाहदिनँ भन्ने खालको एक प्रकारको अभिव्यक्ति अप्रत्यक्ष रूपमा भएको हुनसक्छ भन्ने हामीले अनुमान गर्न सकिने। एक्ज्याक्ट के हो, वास्तविक कुरा के हो भन्ने कुराहरू त उहाँ दुईजनालाई नै थाहा होला होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है।
भनेपछि तपाईँको बुझाइमा त्यस्तो छ होइन। अनि अर्को कुरा जुन पत्रकार प्रकाश सुवेदीलाई पनि इन्भाइट नभएको भन्ने कुरा पनि छ, निमन्त्रणा नै नगरेको भन्ने कुरा छ। प्रकाश सुवेदीले चाहिँ के भनेका छन् भने मेरो छोरीको विवाहमा चाहिँ मैले कार्ड नै, निमन्त्रणा कार्ड नै पूजा शर्माजीलाई चाहिँ पठाएर मैले बोलाएको थिएँ, तर मलाई त खबर पनि भएन, सूचना पनि आएन, त्यस्तो निमन्त्रणा कार्डको त झन् कुरै छोडिदिउँ, मैले खबर नै पाएन पूजा शर्माको विवाह छ भन्ने कुरा भनेर गुनासो गर्नु भएको छ नि।
हजुर, अब निमन्त्रणा दिएको हो होइन त्यो सम्बन्धित व्यक्ति प्रकाशजीलाई र प्रकाश सरलाई र उहाँ पूजाजीलाई नै थाहा होला, पूजा म्यामलाई थाहा होला। तर उहाँ नदिनुको कारण चाहिँ के होला भने केही समय अगाडि चाहिँ कार्यक्रम रजत पटमा उहाँहरू बिचमा केही विवाद भएको देखिन्छ सानो कुरो विषयहरूमा। त्यही हजुर, 2-3 वर्ष अगाडि।
त्यो 2-3 वर्ष अगाडिको कुरा रह्यो होइन, 2-3 वर्ष अगाडि विवादित भएको रहेछ।
हजुर
अनि त्यसमा पनि यो कुरा पनि दर्शकहरूले चाहिँ, आम दर्शकहरूले चाहिँ के चाहिँ प्रश्न गर्नुभएको छ भने, क्वेसन गर्नुभएको छ भने पहिलाको दुश्मनीलाई साधेर चाहिँ जुन त्यो भनौँ न प्रकाश सुवेदी र नायिका पूजा शर्माको पहिलाको जुन चाहिँ दुश्मनी थियो होइन, जुन चाहिँ विवाद थियो, त्यही दुश्मनीको कारणले गर्दाखेरि चाहिँ पूजा शर्माले चाहिँ पत्रकार प्रकाश सुवेदीलाई चाहिँ खबर नगरेको, नबोलाएको, आफ्नो विवाहमा चाहिँ निमन्त्रणा नगरेको भन्ने कुरा पनि कता कता सामाजिक सञ्जालमा हल्ला सुनिरहेको छ क्या।
हजुर हो। हुन अब पूजा शर्माले दिएको हो होइन, पूजा शर्माबाट अभिव्यक्ति त आएको छैन नि होइन। हामीले एकैतर्फबाट
यो चाहिँ बाहिर सामाजिक सञ्जालमा के अरे दर्शकहरूको चाहिँ भनौँ न कुराहरू मात्र, दर्शकहरूको कमेन्टहरूमा देख्दाखेरि अर्थात् चाहिँ भनौँ न पूजा शर्माको फ्यानहरूले अर्थात् यता पत्रकार प्रकाश सुवेदीको फ्यानहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा पोस्टाएका कुराहरू हुन् कि यिनीहरू चाहिँ।
प्रकाश हो। अब वास्तविक कुरा के हो, अब पूजा शर्माले पनि अभिव्यक्ति दिनुभएको छैन, अब प्रकाशजीले त दिनुभएको होला होइन। ओके त पूजा शर्माले दिएर अभिव्यक्ति त्यो बिचैबाट केही भएको हो कि होइन, त्यस्तो टाइप पनि हुनसक्छ। यसलाई हामीले एक्ज्याक्ट भन्न सकिँदैन के भएको भनेर जबसम्म पूजाजीले अभिव्यक्ति दिनुहुन्न आफ्नो तर्फबाट होइन। तर बाहिरबाट हेर्दाखेरि के लाग्छ भने त्यही विवादको कारणले गर्दा चाहिँ नदिएको हुनसक्छ है भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सकिन्छ।
अब जुन अब एउटा अन्तिममा एउटा प्रश्न के गर्न चाहेँ भने पूजा शर्मा चाहिँ यता फिल्म इन्डस्ट्रीबाट चाहिँ अगाडि बढ्दै गरेको कलाकार हो होइन, नायिका हो। अब फेरि उतातिर उहाँको श्रीमान चाहिँ फेरि भनौँ न होटल व्यवसाय पर्नु भएछ भनेपछि अब कहाँ अगाडि जुन अब अगाडि बढ्ने दिनहरू छ नि, अब आउँदा दिनहरूमा चाहिँ यता कलाकार र होटल व्यवसाय को बिचमा विवाह भइसके पछाडि अब कलाकारलाई चाहिँ यता कलाकारिता क्षेत्रबाट बन्देज हुन्छ कि भन्ने पनि कतिपय भनौँ नायिका पूजा शर्माकै फ्यानहरूबाट पनि हामीले चाहिँ कता कता सुन्दै आएका छौँ होइन। अब त्यस्तो पनि हुनसक्छ र होटल व्यवसायसँग विवाह गर्यो भन्दैमा यता कलाकारिता क्षेत्र अर्थात् चाहिँ फिल्म क्षेत्रमा अगाडि बढ्दै गरेको के अरे व्यक्तिलाई चाहिँ फेरि कलाकारिता क्षेत्रमा अर्थात् फिल्म क्षेत्रमा चाहिँ रोकटोक हुने त्यस्तो कार्य हुन्छ अर्थात् हुँदैन, कस्तो लाग्छ तपाईँलाई उहाँको श्रीमानबाट चाहिँ?
अब उहाँहरूको अब विवाह भइसक्यो होइन, विवाह चाहिँ अब म्युचुअल अन्डरस्ट्यान्डिङकै तौरले भएको होला, एक आपसमा बुझेरै भएको होला होइन। पूजाजीको एउटा छुट्टै प्रोफेसन छ अनि युद्धजीको छुट्टै प्रोफेसन छ होइन। उहाँले एक आपसमा एकअर्कालाई बुझ्नु नै भएको होला। तर विवाह भइसकेपछि चाहिँ अब उहाँको युद्ध बानियाजीले चाहिँ होइन कलाकारिता क्षेत्रमा नलागेको हेर्न चाहनुभयो भने होइन पूजाजीले पनि अब त्यसमा बुझ्नु पर्यो, अब यत्रो समयसम्म आफूले कलाकारिता क्षेत्र गरिसकेँ, अब चाहिँ मैले आफ्नो व्यवसायहरूमा अब अर्कोतिरबाट हामीले अगाडि चल्नुपर्छ भनेर जान पनि सक्नुहुन्छ।
होइन, पूजा शर्माजी त दर्जनौँ फिल्महरू खेल्दै आउनु भएको छ, म्युजिक भिडियोमा पनि खेल्नु भएको छ होइन। अब यता फेरि होटल त्यो जुन चाहिँ अहिले ट्याग रेस्टुरेन्ट चलाएको दुईजनाले भन्ने कुरा छ, त्यो त त्यसमा त पूजा शर्माको पनि पहिल्यैदेखिको लगानी पनि रहेछ नि त, सेयर के न के सेयर दुवैजना मिलेर चलाएका रहेछन् र त्यस पछाडि नै चिनजान भएर युद्ध बानियासँग चाहिँ विवाह बन्धनमा चाहिँ बाँधेको भन्ने कुराहरू आएका छन् होइन। अब पूजा शर्मा त पहिला कलाकारिता क्षेत्रमा फिल्म क्षेत्रमा हुँदा हुँदै पनि फेरि यता होटलमा पनि व्यवसायमा पनि त हात हाल्नु भएको रहेछ भनेपछि अब यत्रो 4-5 वर्ष कति 5औँ वर्ष लभ परेर विवाह भएको भन्ने कुराहरू आएको छ। अब विवाह भए बित्तिकै फेरि अब पहिला चाहिँ कलाकारिता क्षेत्रमा पनि काम गर्दै गर्ने, यता होटलतिर पनि हात हाल्ने, अनि विवाह गरे बित्तिकै फेरि यता फिल्म क्षेत्र अर्थात् चाहिँ कलाकारिता क्षेत्र चाहिँ चट्टै छोड्यो भने त पक्कै पनि दर्शकहरूबाट त केही न केही त्यस्ता नकारात्मक सोचहरू हुन्छन् होइन। त्यस्तो नहोस् भन्नको लागि चाहिँ अब उहाँहरू दुईजनाले चाहिँ कस्तो खालको कदम अगाडि चाल्नु पर्ला, तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, कलाकारिता क्षेत्र पनि एउटा राम्रो व्यवसाय हो होइन। त्यसले पनि एउटा हाम्रो देशलाई चिनाउँछ, हाम्रो संस्कृतिलाई चिनाउँछ होइन। मलाई त लाग्छ होइन कलाकारिता क्षेत्र पनि छोड्नुहुन्न, किनभने सबै तरिकाले होइन आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले कलाकारितालाई अगाडि बढायो भने त्यो जुनसुकै प्रोफेसनमा गए पनि लाग्यो भने त्यसलाई कन्टिन्यू गर्न सक्छ होइन। अब उहाँहरूले केही छैन, व्यवसाय पनि गर्दै जाने अनि यता कलाकारिता क्षेत्रलाई पनि अलिकति अगाडि बढाउने होइन, केही पर्सेन्ट कलाकारितालाई केही पर्सेन्ट व्यवसायलाई दिँदा पनि राम्रै हुन्छ जस्तो लाग्छ है मलाई त।
ए हुन्छ, हस् ल, तपाईँले आफ्नो व्यक्तिगत बुझाइ व्यक्तिगत भनाइ पूजा शर्मा र उहाँको श्रीमान युद्ध बानिया बिचको वैवाहिक जिन्दगीसँगै उहाँहरूको अब के के हुन्छ होइन भन्ने कुराहरू पनि सबै तपाईँको व्यक्तिगत बुझाइ अनुसार भन्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको बसाइबाट भने हामी छुट्छौँ है। हस्, नमस्कार।
धन्यवाद।